काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँलाई कार्यालयमा हाजिर नगराउने भएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाईँलाई निरन्तर गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पत्र पठाएको थियो। बुधबार गुरागाईँले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा काम गर्ने वातावरण बनाइदिन अनुरोध गर्दै पत्र लेखेका थिए। पत्र आउने बित्तिकै हिजै मन्त्रीस्तरीय निर्णयबाट गुरागाईँलाई निरन्तरता दिन काठमाडौँ महानगरमा पत्राचार भएको थियो। तर उक्त पत्र आउने बित्तिकै अर्को प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेल निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिई कार्य सञ्चालन गर्न माग गर्दै महानगरले पत्राचार गरेको हो। मूल सम्झौताको आधारभूत शर्त, भवन मापदण्ड तथा भवन संहिता समेत विपरीत हुने गरी आधिकारिक तहमा विचाराधीन विषयमा त्रुटिपूर्ण कार्य गर्ने प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराएमा सो परियोजना लगायत अन्य कार्यहरू समेतमा नकारात्मक प्रभाव पर्ने साथै कानुनी झन्झट हुनेछ, महानगरले मन्त्रालयलाई लेखेको पत्रमा भनेको छ। पत्रको बेहोरा यस्तो छ। काठमाडौँ टावर सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत काठमाडौँ महानगरपालिकाको आफ्नो स्वामित्वको जग्गामा बन्ने बस पार्क सहितको भवन हो। यस्ता परियोजना सञ्चालन व्यवस्थापन गर्ने विषयमा निर्णय गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 उपदफा 2 6 र दफा 97 तथा काठमाडौँ महानगरपालिका नगरसभाबाट स्वीकृत भएको साझेदारी तथा लगानी ऐन 2079 को दफा 17 बमोजिम गठित साझेदारी बोर्ड र नगर कार्यपालिकाको अधिकार क्षेत्रको विषय हो। साझेदारी बोर्ड तथा नगर कार्यपालिकाले नीतिगत तहमा निर्णय गरी निर्कौल गर्नुपर्ने परियोजनाको महत्वपूर्ण विषय मध्येको भवन संरचनाका सम्बन्धमा साझेदारी बोर्डमा विचाराधीन अवस्थामा रही अध्ययन भइरहेको परियोजनामा सम्झौतामा उल्लेख भएको भवन निर्माण गर्ने अवधि समाप्त भइसकेपछि प्रचलित कानुनी व्यवस्था, मूल सम्झौताको आधारभूत शर्त, भवन मापदण्ड तथा भवन संहिता समेत विपरीत हुने गरी आधिकारिक तहमा विचाराधीन रहेको विषयमा त्रुटिपूर्ण काम गर्ने प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराएमा सो परियोजना लगायत अन्य कार्यहरू समेतमा नकारात्मक प्रभाव पर्नुका साथै कानुनी झन्झट पर्ने भएकाले उक्त जिम्मा लिई वा स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गर्न वा अर्को प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेलसम्मका लागि निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिई कार्यालय सुसञ्चालनमा सहयोगका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अनुरोध गरी पत्राचार गर्ने भनी मिति 2081 फागुन 22मा प्रमुख स्तरीय निर्णय भएकाले सो अनुसार हुन अनुरोध गरिन्छ।